स्वागत अनि न्यानो अभिवादन जनाउन चाहन्छु। र अहिले मात्रै भर्खरै मात्र उहाँको आगमन भएको छ र उहाँले मञ्चमा आएर आफ्नो स्थान सुरक्षित राख्नु भएको छ। र यहाँ म हाम्रा आमन्त्रित अतिथिगण कतिपय आइसकेका छन्, कतिपय अझै आउन बाँकी छ। यसोस्ले म यहाँबाट नाम उच्चारण गर्दै जानेछु र कृपया उहाँहरू मञ्चमा आएर आफ्नो स्थानमा बसेर आजको यस शुभारम्भ दिवसको शोभा बढाइदिन हुन यहाँबाट निवेदन जनाइन्छ। र विशेष गरेर कति आइसकेका छन्।
Welcome today's chief guest, Dr. Santosh Nimbalkar, IPS, Superintendent of Police, Darjeeling, for your gracious presence. Welcome you, sir. Along with Pulbazar थानाका थाना प्रभारीलाई पनि आजको यस ओपनिङ सेरेमनीमा स्वागत जनाउँदै साथसाथमा हामीसँग यो क्लबलाई हेर्नुहोस्, हामी यो फुटबल सायद आज हामीले सुरु गर्न असमर्थ बन्ने थियौँ यदि सतीश पोखरेल अनि केशवराज पोखरेल जस्ता व्यक्तित्वहरू पछि नबसिदिएको भए सायद आज हामीले यो फुटबल गराउन यहाँ सक्दैनौँ। उहाँहरू एउटा यो क्लबको मूल स्तम्भ बनेर उहाँहरू खडा भए बापत नै हामीले आज यो फुटबल आयोजना गर्न सकिरहेका छौँ र उहाँहरूलाई पनि आजको यो ऐतिहासिक दिन भन्न मिल्छ, किनभनेदेखि योभन्दा अघि रेलिङ भेगमा यस्तो किसिमको टुर्नामेन्टहरू हामीले अर्गनाइज गरेका थिएनौँ र ऐतिहासिक दिनमा तपाईँहरू जतिजना आज हाम्रो निम्तो स्वीकार गरेर आइदिनु हुने हाम्रा अति नै प्यारा साथै आदरणीय गेस्टहरूलाई पनि समग्रमा म स्वागत जनाउँदै साथसाथमा स्वागतको क्रममा मैले स्वागत जनाउनै पर्छ, जसको बिना यो रेलिङले त्यो गरिमा सायद हासिल गर्न सक्दैन। यहाँ अघि बस्नुभएका सम्पूर्ण मेरा मिडियाका साथीभाइ र उहाँहरूलाई पनि आजको यो कार्यक्रममा, यो फुटबलको ओपनिङमा मेरो दुई हात जोडेर उहाँहरूलाई पनि स्वागत जनाउँदछु। साथसाथमा कुनै पनि टुर्नामेन्ट अथवा कुनै पनि कार्यक्रम गर्नु पर्दाखेरि यदि दर्शकले आफ्नो प्रेजेन्स दिएनन् भने त्यो कार्यक्रम सफल हुँदैन र यो खचाखच भरिएका सम्पूर्ण दर्शकवृन्दहरूलाई पनि दुई हात जोडेर यो च्याम्पियन्स ट्रफीमा म स्वागत जनाउँदछु। साथसाथमै तपाईँहरूलाई पनि यो अपिल पनि गर्न चाहन्छु, आजदेखि उता आज 31 भयो र 26 जनवरी 2021 सम्म तपाईँहरूले आफ्नो डेली रुटिनमा प्लिज 1 बजीदेखि 4 बजीको समय चाहिँ यति 3 घन्टा चाहिँ हाम्रो क्लबलाई तपाईँहरूले दिनुहोस् र तपाईँहरूलाई हामी यो पनि तपाईँहरूलाई भरोसा दिलाउन चाहन्छौँ कि तपाईँहरूले एउटा उच्च स्तरीय म्याच तपाईँहरूले यहाँ यस भेगमा देख्न पाउनुहुन्छ भनेर तपाईँहरूलाई अगुवाई विश्वस्त पनि गराउँदै।
सर, आपको कैसा लग रहा है सर?
रेलिंग में बेसिकली फर्स्ट टाइम यहाँ पे आया हूँ, मुझे अच्छा ही लग रहा है because I feel just like a coming at a home basically, क्योंकि as I am from Maharashtra, Maharashtra में भी मेरा गांव है, गांव में जैसे जाता हूँ वैसे ही फीलिंग यहाँ पे भी आने की लगती है।
अच्छा। अच्छा।
गांव का जो एनवायरनमेंट है और यहाँ का फ्रेशनेस है और everything is happening here, so it's a beautiful feeling basically.
Yes sir. अच्छा sir, actually ये जो चैंपियंस ट्रॉफी हो रहा है सर ये इसमें क्या बोलेंगे सर इसके बारे में?
बेसिकली यहाँ पे रेलिंग में इन लोगों ने जो चैम्पियंस ट्रॉफी ऑर्गेनाइज की है, तो इस टाइप की ट्रॉफीज बेसिकली ऑर्गेनाइज होनी चाहिए। इससे ही क्या होता है कि बहुत सारे टैलेंट्स बाहर आ जाते हैं, बहुत सारे टीम पार्टिसिपेशन है इसमें और इसमें से ही टैलेंट्स, जो भी हिडन टैलेंट्स है वो मिल जाते हैं।
अच्छा,
तो फुटबॉल एक ऐसा चीज़ है कि it's very extensive game, not like a cricket which is played by a single person and running between the wicket.
या
Here you have to get from one pole to another pole. It requires a great stamina, sportsmanship also. So they have organized it and it's a great thing.
Sir, हमारे व्यूअर्स को क्या मैसेज देना चाहिए?
Basically viewers को मैं बोलूँगा कि आप भी यहाँ पे रेलिंग में आइए और ये जो प्रतियोगिता है, they should also enjoy for a month also. So that's a very meagre amount, 1 lakh rupees I am contributing to this great gesture they have started it.
सेवारो। यो चाहिँ एक्चुली हामीले 16 दिन अगाडि मात्रै डिसिजन गरेर हामीले यो फाइनलाइज गर्न सक्यौँ। यसमा हाम्रो सतीश दाजुको ठुलो हात छ र उहाँ सँगसँगै हाम्रो जति पनि हाम्रो 163 मेम्बर्स छ र टोटली यसलाई बढ्दै गएर सायद इन फ्युचरमा 250 प्लस प्लस हुनेछ। उहाँहरूको पनि then छ। र यो चाहिँ रियुनाइटेड रेलिङ एसोसिएसन, क्लबको नाम चाहिँ railing United association. It means हामीले चाहिँ सम्पूर्ण जति पनि हाम्रो युथका भए, जति पनि हाम्रो बुढाबुढी हुनुहुन्छ उहाँहरूलाई भए, बच्चादेखि लिएर even just imagine my 6 year old kid, मेरो 6 वर्ष भर्खर पुग्दैछ, मेरो छोराको नाम हो मिङसुवाङ सुब्बा, ल उहाँलाई पनि मैले मेम्बर बनाइसकेको छु। र इभन मेरो यहाँ कलिग केशव, सरी केवलको पनि छोराको पनि उहाँले मेम्बरसिप गराइसक्नुभएको छ। It means हामीले चाहिँ यो चाहिँ एन्टायर रेलिङको नाममा, त्यही कारण यसको ट्रफीको नाम चाहिँ हामीले रेलिङ च्याम्पियन्स ट्रफी राखेका छौँ। एक्चुली मेन उद्देश्य भन्नाको चाहिँ यो चाहिँ रेलिङ भनेको चाहिँ यस्तो हो, यो भ्यालीमा तपाईँहरूले पहिलादेखि हेर्नु सक्नुहुन्छ, हाम्रो रेलिङमा चाहिँ कुनै टाइममा मैले जब फुटबल म्याचहरू हेर्थेँ त्यति बेला हाम्रोमा we used to have C teams, ABC, ज्ञान दाजुहरू ए टिममा हुनुहुन्थ्यो, गोकुल काकाहरू ए टिममा हुनुहुन्थ्यो, त्यस्तै हाम्रो एमसी दाजुहरू बी टिममा, सञ्जीवहरू सी टिममा। भनेपछि त्यस्ता तिन तिनवटा टिम भएको ठाउँमा चाहिँ अहिले हाम्रोमा हार्डली एउटा टिम मात्रै छ। त्यही कारणले गर्दा हामीले यो म्याच राखेर हाम्रो युथहरूलाई उठाउँ, रेलिङको नाम अझै बढाउँ भन्ने हेतुले चाहिँ हामीले यो अर्गनाइज गरेका हौँ।
कतिवटा दलहरू चाहिँ भाग लिएको छ?
हाम्रो अहिले यो फर्स्ट इभेन्ट भएकोले गर्दाखेरि हामीले 16वटा टिमलाई, किनभने हामीसँग यो भेरी सर्ट टाइम है, यो ग्राउन्ड रेडी गर्नु चाहिँ एउटा it was like a war फुटिङमा हामीले काम गरेको, एकदमै हामीले वार फुटिङमा हामीले काम गरेको थियो।
अभियस।
तर पनि जस्तो हाम्रो प्रेसिडेन्टले भनेको जस्तो के बुढा के युवा के नानी, त्यो हामीसँग एउटा फुटेज छ। हामीले सानो नानीहरूदेखि लिएर बुढाबुढीहरूले पनि यो ग्राउन्डलाई एउटा हाम्रो रेलिङ राम्रो रेलिङ बनाउनेमा जुन प्रकारले जोडेर आज तपाईँहरूको अगाडि प्रत्यक्ष रूपमा हामीले म्याच गर्न सक्यौँ है। यो चाहिँ अब 16वटा टिम लिएर हामीले अहिले यो फर्स्ट यो के भन्ने फर्स्ट सिजनमा चाहिँ हामीले 16वटा टिमलाई हामीले एन्टरटेन गरेको छौँ है। त्यसमा तपाईँको जस्तो आज नेपालको टिमले डालीसँग खेलिरहेको, डाली पुलिससँग खेलिरहेको छ, त्यसरी सिलगढीको टिमहरू छ, कालिम्पोङको टिमहरू छ, दार्जिलिङको टिमहरू छ है, सिक्किम नाम्चीको टिमहरू छ, तिनीहरूले पार्टिसिपेट गरिरहेको यो 16वटा टिम छ अहिले।
भनेपछि नि यो जुन चाहिँ टुर्नामेन्ट चलिरहेको छ है, विशेष अब अहिले कस्तो प्रकारले तपाईँहरूले राशिहरू अथवा कस्तो प्रकारको ट्रफीहरू प्रदान गर्ने सोच्नुभएको छ, के छ अलिकति?
यो चाहिँ कसो गर्यो भन्दाखेरि बेसिकली अब हामीले एउटा च्याम्पियन्स ट्रफी भएकोले गर्दाखेरि हामी क्यास प्राइज विनिङ टिमलाई 2 लाख दिन्छौँ अनि रनर्स अपलाई 1 लाख दिन्छौँ। त्यसरी हामी थर्ड प्लेस पनि खेलाउँछौँ होइन। अलङ विथ that हामी उनीहरूलाई not only cash, हामी उनीहरूलाई ट्रफी पनि दिन्छौँ होइन, आकर्षक ट्रफी पनि दिन्छौँ। अनि प्रत्येक म्याचमा हामी best player of the match होइन, प्लेयर अफ the match पनि हामी दिन्छौँ। अनि जतिजना हाम्रो टिमले अब हारेर जानुभयो भने एउटा टोकन अफ एप्रिसिएसन हामीले सबैलाई दिने हामीले व्यवस्था गरेको छौँ होइन। त्यसरी हामीले एउटा सुरुमा भए पनि एउटा हामीले एउटा कोसिस चाहिँ छ हाम्रो होइन, कोसिस छ रेलिङलाई उठाउने, यस्तो ठाउँमा अब एउटा क्वालिटी गेम दिने चाहिँ अब हाम्रो एउटा कोसिस छ है। फेरि हामी दुईजना एउटा मजा कुरो पनि छ, हामी दुईजनै फुटबलर पनि होइन है, फुटबलर पनि होइन, तर पनि अब हामीले हाम्रो कम्फोर्ट जोनदेखि बाहिर गएर पनि अब यो इभेन्टलाई हामीले एकदमै हामीले भ्याए अनुसारले, क्षमताले भ्याए अनुसारले, प्रेसिडेन्ट होस् कि हामी सेक्रेटरी होस् कि सबै हामी लागि परेको छौँ यो गेमलाई एउटा राम्रो एउटा के भनौँ आउने दिनहरूमा राम्रो एउटा त्यो ल्यान्डमार्क जस्तो के भनौँ माइल खुट्टी भन्छ नि है, त्यस्तो बनाउनु चाहिँ हामी लागि परेको छौँ।
के मेसेज दिनु चाहनुहुन्छ है यो टुर्नामेन्टको माध्यमबाट होइन, तपाईँहरूले अब कस्तो मेसेजको सोच बनाएर चाहिँ यो टुर्नामेन्ट?
जस्तो हाम्रो ट्याग लाइन नै टुगेदर we can होइन, हाम्रो टुगेदर we can छ होइन। त्यो सँगसँगै हामीले हाम्रो रेलिङ राम्रो रेलिङ, अब अलिकति हामी स्वार्थी पनि छौँ टु सम एक्सटेन्ट, किनभने त हामी जस्तो यहाँ पनि हिजो अस्ति मात्रै रेलिङमा आउनु भएको, रेलिङकै छोरा भए पनि उहाँ बाहिर हुनुहुन्थ्यो, आफ्नो होइन, डेली ब्रेडको लागि उहाँ बाहिर हुनुहुन्थ्यो। त्यस्तै हामी पनि हाम्रो क्षेत्रमा बाहिर बाहिर थियौँ, तर जब चाहिँ हामी आफ्नो गाउँमा आइसकेपछि हाम्रो गाउँलाई पनि एउटा छुट्टै एउटा पहिचान दिउँ भन्ने कुरामा चाहिँ हामी त्यो लागि परेको छौँ। मेसेज चाहिँ हामी त्यही है, हाम्रो मेसेज चाहिँ के छ भनेदेखि चाहिँ जुन चाहिँ युथहरू छ, जुन चाहिँ गलत दिशामा जाँदै गरेको हामीले देख्न पायौँ, सुन्नु पायौँ र हाम्रो ठाउँको चाहिँ त्यस्तोपट्टि नजाओस् भनेर चाहिँ अब हामीले एउटा ठुलो विचारधारा उदार हृदय लिएर हामी लागि परेको छौँ होइन।
यसमा साथै एउटा एडिसनल तपाईँको मेसेज चाहिँ हामी के दिन चाहन्छौँ भन्दा चाहिँ everyone talks about women empowerment. त्यो वुमन एम्पावरमेन्ट चाहिँ तपाईँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। यहाँनिर we have 3 referees of that, national रेफ्रिजहरू हामीसँग हुनुहुन्छ। अभियसली यो फर्मेट छैन होला, तर यो फर्मेट हामीले किन भन्दा चाहिँ we want to give a message women empowerment. त्यो चाहिँ हामीले बोलेर मात्र होइन, गरेर देखाएको छौँ। So hope everyone out there in Darjeeling, not only in Darjeeling, everybody जहाँनिर पनि हरेक इन्डियन्सहरूले चाहिँ यसलाई मन पराइदिनुहुन्छ भन्ने चाहिँ हामीलाई आशा छ।
रेलिङ युनाइटेड एसोसिएसनले फ्युचरमा रेलिङको लागि के सोचिरहेको छ?
यो चाहिँ that's a very good question. रेलिङले चाहिँ के सोचिराखेको छ भन्दा चाहिँ जसरी तपाईँले हेर्नु भएको छ, हामीले रेलिङ युनाइटेड एसोसिएसनमा सम्पूर्ण हाम्रो रेलिङ भेगका जति पनि लोवरदेखि लिएर मिडदेखि लिएर अप्परदेखि लिएर हामीले सबैलाई एकीकृत गरेर मेम्बरसिप गराउँदैछौँ। जति हाम्रो टाढोमा रहेका दाजुभाइ दिदीबहिनीहरू छ, उहाँ पनि यो मेम्बरसिपमा आउनुहुन्छ। यसको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ यो एउटा वेलफेयर सोसाइटी जस्तो हो, तपाईँको वेलफेयर अर्गनाइजेसन जस्तो हो। भोलिको दिनमा गएर फुटबल मात्र नभएर अभियसली हामी अरू गेम्सहरू र अरू कस्तो विभिन्न तरिकाको एउटा सोसाइटीलाई अपग्रेड गराउने कार्यक्रमहरू चाहिँ हामी गर्दै जाँदैछौँ।
एडिङ टु that है, हामीले अब अहिले चाहिँ मैले भने नि हामी अहिले टु सम एक्सटेन्ट स्वार्थी छौँ, सेल्फिस छौँ, रेलिङ मात्रै सोचेको छौँ। तर जति जति हामी अर्गनाइजेसनले अब राम्रो काम गर्दै जान्छौँ, अझै हामी अहिले सरले हाम्रो भनिहाल्नुभयो 100 अराउन्ड 150को छेउछाउमा हाम्रो मेम्बर्सहरू भइसकेको छ। तर जब यो एक्सपान्ड हुँदै जान्छ नि, त्यसरी हामीले रेलिङलाई मात्रै होइन, यो क्षेत्रलाई नै हामीले हाम्रो सोसाइटीले के गर्न सक्छौँ कि होइन, हाम्रो एसोसिएसनको माध्यमबाट कसैको केही गर्न सक्छौँ कि भन्ने हामीले त्यो सोच पनि राखेका छौँ। तर अब अहिलेको लागि चाहिँ रेलिङ मात्रै हामीले सोचेर अगाडि बढिरहेका छौँ।